नमस्कार, ल हामी तपाईहरुलाई बीवाईडीको फ्ल्यास चार्जिङ टेक्नोलोजी देखाइरहेका छौँ। यो जुन ब्याट्री चार्ज गर्ने टेक्नोलोजी हो, बीवाईडीले हालै नयाँ टेक्नोलोजी विकास गरेको छ र त्यसैको बारेमा हामी देखाउँदैछौँ। यो चीनको सेन्जेन स्थित बीवाईडीको हेडक्वार्टर परिसर हो। यहाँ एउटा थर्मल टेक्नोलोजी भनेर भन्छ, एकदमै चिसो ठाउँमा यो देखाइराखेको छ बीवाईडीको यो ब्याट्री कसरी चार्ज गर्न सकिन्छ भन्ने कुरा, फ्ल्यास चार्जिङ टेक्नोलोजी, त्यही टेक्नोलोजी हामी तपाईहरुलाई देखाइरहेका छौँ। बीवाईडीले जुन अहिले 1 मिनेटको चार्जमा 90 किलोमिटर रेन्ज दिने फ्ल्यास चार्जिङ टेक्नोलोजी भनेको छ र यसलाई केवल 8.26 सेकेन्डमै 97% चार्ज गर्न सकिन्छ ब्याट्री। त्यही हामी तपाईहरुलाई देखाउँदैछौँ। जस्तो अहिले सुरु भइसकेको छ यो चार्ज, 0.41 सेकेन्डमा, मिनेट भनौँ न, 1 मिनेट पुगेको छैन अझ, 20 पोइन्ट गर्दा गर्दा 21% चार्ज भइसक्यो। यो नै हामीले तपाईहरुलाई देखाउँदैछौँ। बीवाईडीले ल्याएको यो युगान्तकारी प्रविधिले निकै छोटो समयमा गाडीको ब्याट्रीलाई फुल चार्ज गरिदिन्छ। 1 मिनेटको चार्जमा 90 किलोमिटर रेन्ज दिने फ्ल्यास चार्जिङ मार्फत केवल 8.26 सेकेन्डमै 90% चार्ज गर्न सकिन्छ, जसबाट 605 किलोमिटर रेन्ज पाउन सकिन्छ। अर्थात् हामीले 8.26 सेकेन्डमै चार्ज गरेर 97% चार्ज गऱ्यौँ भने त्यो गाडीलाई 605 किलोमिटर चलाउन सकिन्छ। यस कारणले गर्दा अब चार्ज गर्न घन्टौँ लामो समय जुन लाग्ने छ त्यो समयको बचत हुने भएको छ। यो नयाँ प्रविधिको अर्को विशेषता भनेको अत्यधिक चिसोमा समेत यसले प्रभावकारी तौरबाट काम गर्न सक्नु हो। कम्पनीले जुन देखाइरहेका छौँ हामीले सेन्जेन स्थित हेडक्वार्टर परिसरमा माइनस 30 डिग्री सेन्टिग्रेडको थर्मल च्याम्बर निर्माण गरी यही फ्ल्यास चार्जिङ प्रविधि मार्फत यो देखाइरहेको छ र हामीले देख्नेछौँ 9 मिनेटमै 10%बाट यो बढ्दै गएर 97% चार्ज गर्ने हुन्छ। यो डेमो देखाइरहेको हो। यो हामीले पनि हेर्ने अवसर पाएका छौँ। यो जुन टेक्नोलोजी हो केही समय पहिले बेजिङमा सम्पन्न बेजिङ अटो सोमा सार्वजनिक भएको थियो फ्ल्यास चार्जिङ प्रविधि र अहिले विश्व अटो बजारमा यो चर्चाको केन्द्र बनिरहेको छ। न्यू इनर्जी भेहिकल मार्फत विश्व बजारमा तहल्का पिटिरहेको चिनिया अटो जायन्ट बीवाईडीले ल्याएको यो नयाँ प्रविधिले ब्याट्री इलेक्ट्रिक भेहिकल अर्थात् बीईभी भनिन्छ र हामीले नेपालमा समेत देख्छौँ इभी भनिन्छ, जुन अहिले सबैतिर इलेक्ट्रिक भेहिकलहरू, त्यसमा देखिँदै आएको चार्ज एन्जाइटीलाई पूर्ण रूपमा अन्त्य गर्ने आकलन गरिएको छ। चार्जिङ एन्जाइटी भनेको जुन हामीले चार्ज गर्नलाई लामो समय लाग्ने हुन्छ, जस्तो अब ब्याट्री सक्यो भने फेरि अब कुरेर लामो समयसम्म 5 घन्टा 6 घन्टा गर्नुपर्छ अझ चार्ज गर्दाखेरि, र फास्ट चार्जरले मात्रै 1-2 घन्टामा गर्न सकिन्छ। अब त्यति पनि नलाएर केही मिनटमै चार्ज गर्न सकिने भएको छ। र यसअघि जुन अधिकांश इभीमा चार्जिङ एन्जाइटीको समस्या थियो ठुलो, त्यो अब यो उच्च प्रविधिको ब्याट्रीको कारण त्यो समस्या अब लगभग समाधान हुने भएको छ। ब्याट्रीलाई फुल चार्ज गर्न लाग्ने समयका कारण धेरै इभी प्रयोगकर्ताहरू हैरानीमा पर्दै आएका छन् भने यही समस्याका कारण इभीको भविष्यमाथि नै विभिन्न टीका टिप्पणी समेत हुने गरेको पाइन्छ। यही समस्यालाई समाधान गर्न बीवाईडीले यो फ्ल्यास चार्जिङ टेक्नोलोजी ल्याएको छ। र यस्ता यो फ्ल्यास चार्जिङ टेक्नोलोजी अहिले भर्खरै सार्वजनिक भएको, चीनमा अब बीवाईडीका केही गाडीहरूमा यो प्रयोग भएको छ र अन्य गाडीहरूमा पनि प्रयोग हुनेछ। यो चीनभर 5000 भन्दा बढी फ्ल्यास चार्जर जडान गरिसकेको र यस वर्षको अन्त्यसम्म यसलाई बढाएर 25,000 पुर्याउने कम्पनीले लक्ष्य लिएको छ। 1500 किलोवाट क्षमताको चार्जर यो जुन सञ्चालन गर्न अत्यधिक स्थिर र शक्तिशाली विद्युत प्रणाली चाहिने कारण यस नयाँ प्रविधिलाई विस्तार गर्न पनि उत्तिकै चुनौतीपूर्ण पनि छ, च्यालेन्जिङ पनि छ। तर पनि बीवाईडीले यो जुन प्रविधि ल्याएछ यो भविष्यमा अन्य गाडीहरूमा र धेरै गाडीहरूमा प्रयोग हुने सम्भावना देखिन्छ। ल हेर्दै जानुहोस् है त, कति पुग्यो, 60% भन्दा बढी भइसक्यो पारि ब्याट्री चार्ज भइरहेको छ, देखिराखेको छ। 4 पोइन्ट समथिङ मिनेटमा भनौँ न 4 मिनट जतिमा आधाभन्दा बढी भइसक्यो। अब यो बढ्दै बढ्दै गइराखेको छ, 64% पुग्यो। यति फास्ट चार्ज भइरहेको छ कि हामीले देखिरहेका छौँ। अब एउटा कुरा के हुन्छ भन्दाखेरि बीवाईडीका गाडीहरू नेपालमा पनि एकदमै प्रचलित छन्। हामी बाटोमा देख्छौँ बीवाईडीका धेरै गाडीहरू छन्। बीवाईडीका अहिले पछिल्लो समयमा आएका 801, 802, 803 भन्ने गाडीहरू भए, त्यस्तै गरेर अन्य बीवाईडीका जुन गाडीहरू छन् नि बजारमा नेपालमा पनि छन्। नेपालमा साइमेस इङ्क भन्ने कम्पनीले नेपालमा बीवाईडीका गाडीहरू बिक्री वितरण गरिरहेको छ र भविष्यमा समेत यो टेक्नोलोजीका गाडीहरू नेपालमा समेत आउने हामीले आशा गर्न सक्छौँ, किनभने नेपालमा पहिलेदेखि नै उपलब्ध भइरहेका छन् भने अवश्य पनि आगामी दिनमा समेत त्यस्ता गाडीहरू नेपालमा उपलब्ध हुने छन्।
चारवटा फुल हुन्छ।
ल हेर्दै जाऊ, हेर्दै जाऊ है त। 72, 73% पुगिसक्यो। ल यो सेन्जेन, चिनको सेन्जेन भनेको बीवाईडीको हेडक्वार्टर हो। त्यहाँ यो गाडीमा यसलाई प्रदर्शन भइरहेको छ भनौँ न, देखाइरहेको छ, डेमो प्रदर्शन, डेमो देखाइरहेको छ।
Intelligent.
कति छिटो चार्ज हुने हो त ब्याट्री। अब विश्वमा धेरै टेक्नोलोजीहरूमा परिवर्तनहरू एकदमै भइरहेका छन्, त्यही अनुसार इभीमा पनि परिवर्तन भइरहेको छ, विकास भइरहेको छ। त्यो विकास हामीले यहाँ देख्न सक्छौँ। 79, अब ल 80% पुग्यो, 5 पोइन्ट लगभग 6 मिनटमा।
बिहान नभ्याउनु भयो, बन्दा बन्दै रेडी भइसक्यो। यो त लाइफ चेन्जिङ हो है इभीको।
हेर्दै जाउँ, हेर्दै जाउँ। 83% पुग्यो, 83%।
तर यो 97मा रोकिन्छ, 97भन्दा माथि लाँदैन। अहिले मैले सोधेँ, त्यो राम्रो टाइम छ
फुल चार्ज हुन अब थोरै मात्र बाँकी छ।
त्यो नबुझे होला।
ल अब 7 मिनट हुन लाग्यो है।
97सम्म जाला कि
6.555667। ल 7 मिनटमा लगभग 88% भयो। ल 8 मिनट 26 सेकेन्डमा 97% हुनेछ भनिएको छ। त्यसलाई याद गर्दै गर्नु होला, 8 मिनट 26 सेकेन्डमा 97%, 97%।
ए 97मा रोकिन्छ जस्तो लाग्छ मलाई, किनभने अस्ति पनि 97मा रोकेको थियो।
7 मिनट 15-16 सेकेन्ड भइसक्यो, 90% पुग्यो। हामी हेर्दैछौँ यो चार्ज भइरहेको छ।
करिब 92% भइसकेको छ यो 7 मिनट 30 सेकेन्ड,
7 मिनट 35 सेकेन्ड, 36 second, 37 second, 38 second. ल यता बढ्दैछ, यता 93 पोइन्ट,
2 मिनट रिमेनिङ।
ल 52, 55, 56, 57 गर्दा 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 बढिया छ, बढिया छ। ल अब 8 मिनट पुग्दैछ। ल 8 मिनटमा 95% भयो। अब 8 मिनट 26 सेकेन्डमा 97% हुनेवाला छ। 8 मिनट 14 सेकेन्ड। ल ल है, ल है, 96% पुग्यो।
ल ल ल ल ल ल।
8 मिनट 20, 21, 22, 23, 24, 25, 26 सेकेन्ड। ल फुल चार्ज। ल देख्नुभयो नि त। ल धन्यवाद।